धेरै है यसले गर्दाखेरि हजुर।
ठिक छ, ठुलो पार्नुपर्छ, मेरो ठुलो हुँदैन। सर्वप्रथम आज यो एनआरएनको साधारण सभामा यसरी टाढैबाट भए पनि, जुम मिटिङबाट भए पनि सहभागी हुन पाएकोमा मैले आफूलाई भाग्यमानी पनि ठानेको छु। र आज त्यहाँ उपस्थित हुनुभएका अध्यक्ष, एनआरएनका अध्यक्ष, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, उपस्थित सबै सदस्यज्यूहरू, सहभागी साथीहरू, मिडियाका मानिसहरू, पत्रकार बन्धु, सबैमा मेरो हार्दिक हार्दिक शुभकामना। सर्वप्रथम यो साधारण सभा एकदम सफलतापूर्वक अगाडि बढोस्। भोलिका दिनमा एनआरएनले गरेको कामलाई अझ बढी प्रशंसा मिल्ने मैले विश्वास लिएको छु। यो यसपालि कोभिड-19 भएको कारण म यो पनि जानकारी गराउन चाहन्छु। आज संविधान सभा, आज संविधान दिवसको चाहिँ म शुभकामना दिन्छु र भोलि हाम्रो नेपालको नेसनल डे हो, तर यसपालि हामीले भव्य रूपमा पार्टी गरेर गरिरहेको छैनौँ। कोभिडको कारण तपाईँहरू पनि सबै मास्क लगाएर टाढा टाढा बसिरहनु भएको छ र गभर्मेन्टले पनि यस्तो जमघट नगर्नु भन्ने किसिमको उनीहरूको चाहना भएको कारण। तर हाम्रो नेपाल जापान टाइम्समा, भोलि जापान टाइम्समा हाम्रो मेसेज आउनेछ, हामी झन्डोत्तोलन गर्छौँ, दीपावली गर्छौँ, तर ठुलो जमघट चाहिँ भोलि हुँदैन भन्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र सबैलाई मेरा सम्पूर्ण यहाँ रहेका नेपाली परिवारलाई मेरो हार्दिक हार्दिक शुभकामना। तपाईँहरूको जीवन अझ राम्रो होस्, उन्नति होस्। र आज मलाई एनआरएनले एउटा अभिभावकको नाताले सधैँ आफ्नो नजिकको सम्झेर हरेक समयमा हरेक कार्यक्रममा सम्झिने गरेको छ। र म पनि यहाँ आएको आज 3 वर्ष भयो। सुरु सुरुमा एनआरएन र एमबिसी यति क्लोज थिएन। हामी एउटा अभिभावकको नाताले जहाँ सपोर्ट गर्दा पनि नोमिनल सपोर्ट मात्रै भन्थ्यौँ भने 2018को नेपाल के एनआरएनको नेपाल फेस्टिभलदेखि चाहिँ हामी डाइरेक्टली काम गर्न थाल्यौँ, जोइन्टली काम गर्न थाल्यौँ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँ टोकियोमा मात्रै होइन, नागोयामा, फुकुओकामा जहाँ जहाँ एनआरएनका फेस्टिभल भएका छन्, त्यो इन्भेस्टमेन्ट सेमिनार्सहरू भएका छन्, विभिन्न कार्यक्रम भएका छन्, हामी सबैमा संयुक्त रूप जस्तै गरेर उपस्थित भएका छौँ। जसले गर्दा आज एनआरएनको इमेज, तपाईँहरूको इमेज धेरै माथि गएको छ। पहिला सुरु सुरुमा जापानका सरकारका निकायहरूले त्यति धेरै सम्मान दिएको या त्यति धेरै राम्रो काम गरेको भन्ने सुन्ने भएन भने अहिले चाहिँ उनीहरूले ओहो एनआरएन भन्ने एउटा राम्रो संस्था रहेछ नेपाल एम्बेसीको र यिनीहरूको सम्बन्ध राम्रो रहेछ, यति धेरै राम्रो काम गरिरहेछन् भन्ने प्रशंसा हामीले बटुलेका छौँ। यो तपाईँहरूले आफूलाई पनि गौरवान्वित सम्झिनुपर्छ र त्यही अनुसार हामी अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। र त्यो जुन हाम्रो आयोजित गरेको नेपाल फेस्टिभलहरू राम्रो भयो, त्यस्तै गरेर हामीले नेपाल एम्बेसीमा आउनलाई धेरै नेपालीहरूलाई जापानिज भाषा नबुझ्ने आउनलाई समस्या भएपछि एनआरएनका साथीहरूले, अध्यक्षजीहरूले पनि आएर भन्नुभयो धेरै नेपालीहरूलाई त्यहाँसम्म पहुँच्न गाह्रो भयो, के गर्ने भन्ने सल्लाह भएपछि हामीले एउटा बसमा जति पनि बस त्यो रुटबाट आउँछ त्यहाँ चाहिँ हामीले जापानिज मात्रै नभएर नेपाली भाषामा पनि अब नेपाल एम्बेसी आइपुग्यो आइपुग्यो भनेर दिनको 40-50 चोटि अनाउन्स गरेर धेरै बसहरूमा गर्दाखेरि नेपालीहरूले सहजै अहिले हाम्रो एम्बेसीमा आएर आफ्नो कामहरूलाई सरलतापूर्वक गर्नुहुन्छ। र त्यति मात्रै नभएर त्यो नेपाल नेपाल भन्दा भन्दा नेपालको पनि राम्रो प्रचार भएको छ। र अहिले हाम्रो झन्डै झन्डै 4 वर्ष हुन लाग्यो, अब धेरैलाई थाहा छ हाम्रो एम्बेसी कहाँ छ भनेर। यसपालिदेखि चाहिँ हामीले त्यो बस सर्भिसको त्यो नेपालमा नेपालीमा भन्ने कुरा चाहिँ हामीले त्यो जुन एउटा कन्ट्र्याक्ट बस सर्भिससँग गरेका थियौँ त्यसलाई चाहिँ अब हामी कन्टिन्यू गर्दैनौँ। र अर्को चाहिँ जुन यो यसपालि कोभिड-19ले सबैलाई आतङ्कित तुल्यायो, संसारमै आतङ्कित तुल्यायो र जापानलाई पनि आतङ्कित तुल्यायो, जसले गर्दाखेरि यहाँ पनि इमर्जेन्सी डिक्लेयर भयो, सबतिर बन्द भयो। हामी सबैजना अन्यलमा पऱ्यौँ, बिरामी भए कहाँ जाने, अब भोलि हाम्रो रोजीरोटी खोसियो के गर्ने, कसरी जाने भन्ने कुरा भएपछि एनआरएनका अध्यक्षजी लगायत सबै साथीहरू, हामीहरू डक्टरहरू, बुद्धिजीवीहरू, शिक्षकहरू, वकिल, प्रेस सबै बसेर 75जनाको हामीले यस्तै गरेर कन्फरेन्स गरेर अब एउटा कोभिड-19 नेपाली समुदाय आपतकालीन सहयोग समिति हामी गठन गरौँ र त्यसलाई त्यस अन्तर्गत 5वटा समिति बनायौँ। म मूल समितिमा हामी थियौँ भन्दा अरू 5वटा समितिले चाहिँ कसले राहत दिलाउन सहयोग गर्ने, कसले स्वास्थ्य सम्बन्धी काम गर्ने, कसले डक्टरसँग समन्वय गराइदिने र कसले अरू अन्य कामहरू जस्तै कि रिपार्टेसनका कुरा थिए, आवजातका कुरा थिए, भिजाका कुरा थिए, यी सब कुरा गर्ने भन्ने चाहिँ हामीले पुरा जिम्मा लिएर निरन्तर 4 महिनासम्म हामीले त्यो काम गऱ्यौँ। अहिले चाहिँ त्यसलाई पनि हामीले अब अहिलेलाई हाललाई त त्यो आपत नपरेको हुनाले स्टप गरेका छौँ। त्यसको डकुमेन्टेसन आउँछ, भोलि पनि काम गर्दाखेरि हामी कसरी जाने भन्ने चाहिँ एउटा बाटो हुन्छ। र त्यो काम यति राम्रो भयो कि हाम्रा यहाँ नेपालमा भएका डक्टरहरू विभिन्न प्रिफेक्चरदेखि, होकाइडोदेखि कहाँ कहाँदेखि जोइन गर्नुभयो हाम्रो रिक्वेस्टमा र उहाँहरूले यस्तै मिडिया मार्फत, फेसबुक मार्फत यस्तै प्रेजेन्टेसन गरेर कोभिड भने के हो, कसरी बाँच्ने, केही पऱ्यो भने कहाँ जाने र सानो सानो समस्या पऱ्यो भने हाम्रै नेपाली डक्टरहरूले कसरी सहयोग गर्छन् भन्ने कुरा भएपछि धेरै त्यो कम भएर जम्मा 7जना एफेक्टेड हुनुभएको थियो। तिनीहरूलाई पनि खाना पुऱ्याउने, ल्याउने ओर्ने सबै एनआरएनका साथीहरूले गर्नुभयो र हामीले पनि धेरै त्यो नेपालमा मात्रै होइन कि जापान सरकारलाई पनि तुरन्त उनीहरूको लागि स्वास्थ्य उपचारको लागि गरिदिनु पर्यो भनेपछि त्यो पनि एकदम टेकअप भयो र एकजनाको पनि मृत्यु भएन। त्यो हामीलाई धेरै धेरै नै खुसीको खबर छ। र भोलिका दिनमा अब कतिजनाले राहत कहाँबाट लिने हो, लोन कहाँबाट लिने हो, जागिर गुमेमा कसरी अर्को जब पाउने हो, अब भिजा उ गर्नलाई त्यसलाई एक्सटेन्सन कसरी गर्ने, अब प्लेनबाट आउने जाने चार्टर प्लेन कसरी मिलाउने भन्ने कुरामा चाहिँ एमबिसीले एकदम सक्रिय रूपमा हामीले काम गऱ्यौँ र जोइन्ट एफर्टमा हाम्रो एनआरएनका साथीहरू साथ ज्यादै खटिनु भयो। उहाँहरू एयरपोर्ट्समा पनि गएर लिने पुऱ्याउने, एक्लै एक्लै आउनु पर्थ्यो, त्यो सबै व्यवस्थाहरू पनि गर्नुभएकोमा म उहाँहरूप्रति ज्यादै आभारित छु। साह्रै राम्रो भएर त्यो कुरा क्याबिनेटसम्म पनि पुग्यो भन्ने मैले चाहिँ सुनेँ कि नेपाल एम्बेसी र एनआरएनको संयुक्त प्रयास साह्रै ज्यादै सफल छ भन्ने चाहिँ उनीहरूको एउटा प्रशंसा तपाईँहरूले बटुल्नु भएको छ। त्यो मैले एउटा गाइड दिने हो, मैले सहयोग गरिदिने हो, सकेको गभर्मेन्ट, जापान गभर्मेन्ट र नेपाल गभर्मेन्टलाई समन्वय गरेर काम गर्ने हो, तर काम बढाउने काम चाहिँ साथीहरूले गर्नुभएको छ। त्यसको लागि सबै सङ्घ संस्था, सम्पूर्ण सङ्घ संस्था, एनआरएन र बुद्धिजीवीहरू, शिक्षकहरू सबैलाई धन्यवाद दिन्छु। र भोलि आउने त्यो कोभिड-19 सम्बन्धी हामीले के के गऱ्यौँ, कसरी गऱ्यौँ भन्ने एउटा डकुमेन्ट हामीले तयार गर्न लागेको छ, ताकि भोलि कुनै पनि आपद परेमा हामी कसरी अगाडि बढ्न सकिन्छ भन्ने एउटा आधार बन्छ भन्ने मलाई लागेको छ। त्यस्तै गरी के अरे अब हामीले यहाँ नेपाली विद्यार्थीहरू आउन त आउनुभएको, तर बिचराहरूलाई काम पनि गर्नुपर्ने, पढ्नु पनि पर्ने, धेरै परेसान। अनि हामी के गर्न सकिन्छ त भनेपछि उनीहरूलाई एउटा राहत स्वरूप स्मल रूपमा भए पनि स्कलरसिप सुरु गरिदिएको छ। त्यो पनि एनआरएन र जापान एम्बेसीको संयुक्त प्रयासमा आइएनएचओको सहयोगमा त्यो सुरु गऱ्यौँ। हामीले कन्ट्र्याक्ट गरेर पहिला 10जनाबाट सुरु भएको थियो, अहिले 150जना भएको छ। किन उनीहरू पनि यो काम हेरेर ज्यादै खुसी भए र हाम्रा विद्यार्थीहरूले ज्यादै नै राहत महसुस गर्नुभएको छ र बेला बेलामा मेसेज पठाउनुहुन्छ, तपाईँहरूले गरेर हामीले अहिले पढ्नलाई धेरै ध्यान दिन सकेका छौँ, हामीलाई ठुलो राहत पुगेको छ भनेर गर्नुभएको छ। र त्यो कोभिड-19 पनि त्यसरी नै रिलिफ सुरु भयो। र अहिले चाहिँ मलाई लाग्छ जापान गभर्मेन्ट र नेपाल गभर्मेन्टले ठुलो सहयोग पनि गर्यो, किनभने अहिले अरू देशमा जस्तो जापानमा अड्केका फर्किन नपाएका नेपालीहरू धेरै छैनन्। अझ अरू पनि अब प्लेन त सुरु पनि हुन लाग्यो। भन्दाखेरि त्यति धेरै समस्याबाट हामीले गुज्रिनु परेन, तर किनकि सबैको संयुक्त प्रयास भयो, तपाईँहरू सबैको उनीहरूले त्यति धेरै गरेको छैन भनेपछि कोही कोहीले जागिर गुमाएकाहरूले पनि अरू ठाउँमा कहाँ अल्टरनेट छ भन्ने त्यो काम पनि यही कोभिड-19 आपतकालीन सहयोग समितिले पोइन्ट आउट गर्यो। र जापान गभर्मेन्टलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनभने जापानी सरनी नेपालीहरूलाई पनि जुन किसिमको रिलिफ प्याकेज दिएको छ, जुन किसिमको लोनको व्यवस्था गरिदिएको छ, त्यसले हामीलाई नेपालीलाई निकै नै ठुलो एउटा टेवा मिलेको छ। र यस्तो राम्रो देशमा हामी छौँ, अनुशासित देशमा छौँ, हामीलाई धेरै अवसर मिलेको छ अरू देश हेरेर, अरू ठाउँ हेरेर। यस्तो बेलामा हामीले जति पनि काम गरिरहेछौँ त्यसको चाहिँ एकदम औचित्य, त्यसको चाहिँ सदुपयोग राम्रो हुनुपर्छ। जस्तै कि अहिले लोन लिने कुरामा हामीले लोन त पाएका छौँ, हाम्रो बिजनेस हेरिकन हाम्रो कस्तो किसिमको लगानी थियो, कति डुब्यो भन्ने त्यो आधारमा हाम्रो रेस्टुरेन्ट होला अरू होला पाएका छौँ, तर त्यसलाई सदुपयोग गर्नुपर्छ। किनभने भोलि त हामीले त्यसलाई तिर्नुपर्छ, अर्को वर्ष नभए अर्को वर्ष तिर्नुपर्छ। त्यो तिर्न सकेन भने हामी ब्ल्याक लिस्टेड हुँला, हामी प्रिजनमा पनि जानु पर्ला, हाम्रो नेपालीको पनि नाम खराब हुन्छ, हाम्रो पनि नाम खराब हुन्छ। त्यो हुनाले यसमा चाहिँ म विशेष एउटा अभिभावक भएको नाताले तपाईँहरूले जसरी जापानको एनआरएनलाई माथि बढाउनलाई सहयोग गर्नुभएको छ, यसमा पनि राम्रो काम गर्नुहोस् र तपाईँहरूको आफ्नो भविष्य सुरक्षित बनाउने बेला मौका यही हो, अझ अगाडि जाने बेला यही हो। र जापान एमबिसीले त्यो स्किल्ड वर्कर्सहरूको पनि त्यो 9वटा कन्ट्री जम्मा पाएको थियो, त्यसमा नेपाललाई पनि इन्क्लुड गरिदिया हुनाले जुनै कुनै पनि सार्क कन्ट्री भएको थिएन, तर नेपाल भयो। किनभने मैले धेरै प्रयास गरेँ, हाम्रो यत्रो नेपाली दाजुभाइहरू जो अनेस्ट भन्नुहुन्छ, तपाईँहरू जसलाई मन पराउनुहुन्छ, जो हार्डवर्किङ भन्नुहुन्छ, उनीहरूको लागि यो स्किल जब पनि दिनुहोस् भनेपछि त्यसमा पनि छौँ र अब त्यो पनि हाम्रो अगाडि बढी नै रहेछ। अहिले कोभिडले गरेर स्लो छ, अझ धेरैले यहाँ राम्रो राम्रो ठाउँमा जब पाउने पनि मौका छ र तपाईँहरू अनुभव बटुलिसकेका मान्छेलाई त अझ बढी मौका छ। तर त्यसमा चाहिँ हाम्रो आफ्नो कति डिसिप्लिन छौँ, कति अनेस्ट छौँ, कति लोयल छौँ, कति हार्डवर्किङ छौँ, कति स्किल छौँ, त्यो चाहिँ हामीले देखाउन सक्नुपर्छ। त्यो भयो भने हामी धेरै नै अगाडि बढ्न सक्छौँ। र अहिले म लामो नबोल भन्नाले अन्तिममा मात्रै एउटा कुरा के भन्न चाहन्छु भने अहिले यो कोभिडले गरेर हाम्रो नेपालमा पनि, नेपाल पनि आर्थिक अवस्था देखाउनु हरेक किसिमले हामी निकै थलिएका छौँ। र मलाई जहाँसम्म ज्ञान भएको छ, जब म सभासद भएर यहाँ आएको थिएँ ट्रेनिङमा, यो how to build your nation भन्ने स्टेट मेकिङमा आएको थिएँ, त्यसमा चाहिँ मलाई त्यो कस्तो मन पर्यो भने तिनीहरूले दिएको त्यो तालिम जापानमा पनि धेरै कहाँ एकदम खानै नपाउने अवस्था थियो, जापान जस्तो धेरै देशहरू थिए, तर विभिन्न देशमा गएर सिकेको सिप प्रवृत्तिले त्यही ल्याएर बनाएको रहेछ। जापान होस् कि चाइना होस् कि भियतनाम होस्, हामीले पनि यो स्किल तपाईँहरूले जुन अनुभव बटुल्नु भएको छ, जुन एउटा स्किल बटुल्नु भएको छ, जुन एउटा केही हदसम्म आर्थिक अवस्था पनि बलियो बनाउनु भएको छ, अब नेपाल गएर तपाईँहरूले पनि अब सरकारले मात्रै भएन, हाम्रो नेपाली दाजुभाइ एनआरएनका अब डिस्पोरियाहरू अरू देश इन्डियाहरू पनि त्यसरी बन्या हो, अब जाने हो कि भन्नेतिर पनि सोच्नुपर्छ। अलिअलि सक्नुहुन्छ भने नेपाललाई पनि सहयोग गर्नुहोस्। र यसो भन्दै म पुनः आजको यो आयोजकज्यूहरूलाई र यो तपाईँहरूको जुन अधिवेशन भइरहेछ यसको लागि चाहिँ साधारण सभा पूर्ण पूर्ण सफलताको कामना गर्दछु भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। मलाई यो मौका दिनुकोमा धन्यवाद।
धन्यवाद महामहिमज्यू। साँच्चीकै अहिलेको यो 1921को कार्यसमिति र एमबिसी बिच हामी धेरै क्लोजली काम गरिरहेछौँ र त्यसमा पनि।